नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि अद्वैत Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा पहिरो झर्दा आज दिनैभरि यातायात ठप्प। राज्यका अन्य स्थानहरूसँगै कालेबुङमा पनि पालन गरियो कन्याश्री दिवस। स्वतन्त्रता दिवस समारोहलाई केन्द्र गरेर कालेबुङ ट्राफिक रुटमा फेरबदल गरिएको ट्राफिक ओसी सुरज लामाको जानकारी। 73औं स्वतन्त्रता दिवसको प्रभात फेरी बिहान 5:30 बजे निकालिने शमशेर अलीको भनाई। यता सन्त स्टेफन स्कुलद्वारा प्री इन्डिपेन्डेन्स डे पालन अनि तयाखिम खम्बु राई वेलफेयर ट्रस्टद्वारा तयाखिम विद्यालयको उद्घाटन।
लगातार परिरहेको पानीको कारण राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा सडक माथिबाट पहिरो झर्दा यातायात बाधित बनेको छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा पहिरो झरेर आज दिनैभरि हाइवे 10 को यातायात बाधित रहेको छ। लगातार पानी परेको कारण राजमार्गको 29 माइल छेउको दुई ठाउँ मङ्गलबार राति पहिरो झर्दा यातायात बन्द भएको थियो। यद्यपि विभागले आज बिहानै पहिरो सोरेर यातायात सुचारू बनाए तापनि आज दिउँसो 2:30 बजी फेरि उक्त ठाउँमा पहिरो झरेर यातायात बाधित बनेको हो। पहाडबाट ठुल्ठुलो ढुङ्गा माटो अनि सिङ्गो रुखहरू झरेर सोझै हाइवेमा थुप्रिएको कारण यातायात बाधित भएको हो। यसरी दिउँसै मार्ग बन्द भएपछि दुवैतर्फको वाहनहरू पहिरोको दुवैतर्फ थुना परेको छ, जसको कारण यात्रीहरूले धेरै समस्या भोग्नु परेको छ। अर्कोतिर उक्त पहिरोको छेउमा बाटो पनि चुडिएको छ। अचानक बाटो चुडिँदा पेरापेटमा बसेकी एक महिला चुडिएको बाटोसितै डिलमा झरेको कारण घाइते बनेको घटना अघि आएको छ, जसलाई तुरन्तै एनडीआरएफका टोली अनि अन्य मानिसहरूले निकालेर अस्पताल पठाइएको छ। विशेष सिक्किम अनि कालेबुङदेखि सिलगढी झरेका धेरै यात्रीहरूले आफ्नो रेल, हावाजहाज आदिको निर्धारित समयमा पुग्न नसकेको गुनासो पनि अघि राखेका छन्। पहिरो झरेर बाटो बन्द भएपछि दुवैतर्फ वाहनहरूको लामो जाम थियो। सिक्किमगामी मालवाहक वाहनदेखि यात्रुवाहक वाहनहरू दिनैभरि बाटोमा थुना परेर बसेको छ। यता सिलगढीतर्फ जाने साना वाहनहरू भने टिस्टा हुँदै पेशोक मङ्वा भएर आवाजावत गरिरहेको छ। राजमार्ग 10 को सेती झोडासितै 29 माइलको पहिरो पनि हाइवेको यातायातको निम्ति गाडे घाउ नै बनेको छ। केही दिन अघि सेती झोडाको पहिरोले यातायातमा धेरै दुःख दिएको थियो भने अहिले आएर 29 माइलको यस पहिरो अनि छेउको झोडा हाइवे 10 को निम्ति ठूलो समस्या बनेको छ। यसरी जुनै बेला पनि पानी परेपछि यस ठाउँहरूमा लगातार रूपमा पनि पहिरोहरू झरेर यातायात बाधित हुने गरिरहेको छ। गएको वर्षमा पनि उक्त पहिरो अनि झोडाले यातायात अवधि धेरै दुःख दिएको क्षेत्रवासीहरूको गुनासो छ। सम्बन्धित विभाग पिडब्ल्युडी एनएच 10 ले एक वर्षभित्रमा सुरक्षित कामहरू गरेर उक्त ठाउँको समस्यादेखि मानिसहरूलाई राहत प्रदान गरिनुपर्ने थियो, तर सठिक व्यवस्था नगरिएको कारण नै यस वर्षमा पनि यातायातमा दैनिक समस्या आइरहेको मानिसहरूको भनाइ छ। हाइवे 10 को यस ठाउँ अहिले घरी धेरै जोखिमपूर्ण बनेको चालकहरू बताउँछन्। पहाडमा दैनिक रूपमा नै ढुङ्गा मुढाहरू झर्ने गर्छ। बाटो बाटो जस्तो नभएर खोलाको बगर जस्तो छ। अर्कोतिर गहिरो खाडल छ, जहाँ न त कुनै सुरक्षा बारहरू छ न त पेरापेट नै। यस ठाउँ धेरै जोखिम उठाएर दैनिक वाहन हाँक्नु परिरहेको पनि चालकहरूले आफ्नो गुनासो अघि राखेका छन्। यता पिडब्ल्युडी एनएच 10 विभागका सह अभियन्ता उत्तम प्रधानसित जान्न चाहँदा उनले हालै केही दिन अघि मात्र कलकत्ताबाट एउटा निरीक्षण टोली आएर उक्त ठाउँहरूको जायजा गरेका छन्। विशेष हाइवे 10 को सेती झोडा, 29 माइलको उक्त पहिरो अनि झोडा साथै अन्य ठाउँहरूको निरीक्षण गरिएको छ। चाँडै सेती झोडा अनि यस ठाउँको स्थायी समाधानको निम्ति परियोजना तयार पारिने पनि प्रधानले जानकारी दिएका छन्।
यसरी आज उक्त ठाउँ पहिरो लगातार झरिरहेको कारण विभागीय पक्षले पनि पहिरो सोर्ने काम गर्न नसकिरहेको गुनासो अघि राखेका छन्। पहाडबाट ढुङ्गा मुढा झर्न बन्द भएपछि मात्रै पहिरो सोर्ने काम सुरु गर्ने विभाग पक्षबाट जानकारी दिएको छ। यद्यपि आज रातिसम्म पनि पहिरो सोर्न नसकिने विभागले जानकारी दिएका छन् भने भोलि यदि सुक्खा दिन रहे 3 देखि 4 घण्टाबीच पहिरो सोरेर यातायात सुचारू बनाइने विभागीय पक्षबाट जानकारी गराइएको छ।
नारी अनि शिशु कल्याण एवं समाज कल्याण विभाग पश्चिम बङ्गाल सरकारद्वारा राज्यव्यापी रूपमा पालन गरिरहेको छैटौं कन्याश्री दिवस यता कालेबुङमा पनि विभिन्न कार्यक्रमका साथ पालन गरिएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा राज्यका महिलावर्ग तथा स्कुलका छात्राहरूलाई आर्थिक रूपमा सहयोग गर्न यस प्रकल्पको थालनी गरिएको हो। राज्यव्यापी रूपमा छैटौं कन्याश्री दिवस आज पालन गरिएको छ भने यता कालेबुङ जिल्लामा पनि जिल्लापाल कार्यालयको तत्वावधानमा कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमको थालनीमा जिल्लापाल कार्यालयदेखि कन्याश्री सचेतना र्‍यालीको आयोजना गरिएको थियो। र्‍यालीलाई जिल्लापाल डाक्टर विश्वनाथले हरियो झण्डा देखाएर सुरुवात गरिएको थियो भने स्कुल ब्यान्डले अगुवाई गरेको उक्त र्‍यालीले सहरका विभिन्न स्थानहरूमा परिक्रमा गरेर टाउन हल पुगी समापन गरिएको थियो। टाउन हलमा गरिएको कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, अतिरिक्त जिल्लापाल हरिशंकर पनिकर, अब्दुल रकिब शेख, महकुमा अधिकारी अभिजित चिवाले, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, सीएमओएच निरुपम विश्वास, लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङ, तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान, मगर विकास बोर्डका अध्यक्ष नवीन थापा लगायत विभिन्न विकास बोर्डका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। टाउन हलमा राखिएको कन्याश्री विषय फोटो प्रदर्शनीको अतिथिहरूले निरीक्षण गरेपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रम अन्तर्गत विभिन्न स्कुल अनि कलेजलाई कन्याश्री विषय उत्कृष्ट कार्य गरेकोले सम्मानित गरिएको छ। यसरी नै यस विषय विभिन्न विभाग, विभिन्न खण्ड विकास तथा आँगनबाडी आदिलाई पनि प्रमाणपत्रका साथ सम्मानित गरिएको छ।
किपा लेप्चा।
यसैबीच बाल सुरक्षा अभियान ट्रस्ट, सुशान्त कराटेडो एकाडेमी तथा टाइकोन्डो वर्ल्ड दोजाङका खेलाडीहरूलाई कन्याश्री प्रमाणपत्र सहित प्रशंसा पत्र प्रदान गरिएको छ। विभिन्न स्कुल, आँगनबाडी कार्यकर्ता तथा अस्पतालका कर्मचारीहरूद्वारा कन्याश्री विषयक गीत, नृत्य, नाटक आदि प्रस्तुत गरिएको थियो। विभिन्न स्कुल, आँगनबाडी कर्मचारी, सुशान्त कराटेडो एकाडेमी, टाइकोन्डो वर्ल्ड दोजाङ, स्वास्थ्यकर्मी, एसएचजीका सदस्यहरू आदिको बाक्लो उपस्थिति रहेको कार्यक्रमलाई विभिन्न विकास बोर्ड तथा अन्य अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रममा कालेबुङ जिल्लाले कन्याश्री प्रकल्पमा उत्कृष्ट प्रदर्शन गरेको बताउँदै नारी शक्तिलाई अझ प्रोत्साहन गर्न मुख्यमन्त्रीले यो प्रकल्पको सुरुवात गरेको जिल्लापाल डाक्टर विश्वनाथले आफ्नो सम्बोधनको क्रममा बताएका छन्।
लास्ट ईयर गवर्नमेंट जो एक इकोनॉमिक क्राइटेरिया था, उसको भी वेव कर दिया। अभी एवरीवन जो हमारा कन्याश्री 1, K1 बोला जाता है, K2 and K3, every girl is entitled get the Kanyashree scholarship. It is great achievement of the state also, of course, my Kanyashree girls.
खरसाङकी छोरी विदिशा रावत छेत्रीलाई आज कोलकाता नजरुल मञ्चमा आयोजित राज्य स्तरीय छैटौं कन्याश्री कार्यक्रममा राज्य पुरस्कारले सम्मानित गरिएको छ।
उक्त पुरस्कार आज उनलाई कोलकाता पुलिस कमिश्नर सत्यजित बन्दोपाध्यायको बाहुलीबाट प्रदान गरिएको हो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रम पश्चिम बङ्गाल सरकारको आयोजनामा सम्पन्न भएको थियो। पुरस्कार स्वरूप विदिशा छेत्रीलाई सम्मानपत्र, स्कुल ब्याग, नगद राशि 5000 रुपैयाँ आदि प्रदान गरिएको थियो। विदिशा छेत्री कराते खेलाडी हुन्। कराते खेलमा उनी राज्य स्तरमा नै अब्बल खेलाडी रहेको हुनाले यसरी उनलाई पुरस्कार प्रदान गरिएको हो। यस अतिरिक्त छेत्रीले विभिन्न राष्ट्रिय अनि अन्तर्राष्ट्रिय कराते प्रतियोगिताहरूमा पनि विभिन्न पुरस्कार साथै स्वर्ण पदक समेत प्राप्त गरिसकेकी छन्। उनी खरसाङ सन्तोष जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयकी 11औं श्रेणीकी छात्रा हुन्।
कारण म सबैलाई धन्यवाद चाहन्छु। फर्स्टमा त स्टेट गभर्मेन्टलाई धन्यवाद भन्न चाहन्छु। अन्त सेकेन्डमा कराटे क्लास र स्कुल, जसले चाहिँ मलाई यहाँसम्म ल्याउनु हेल्प गरिदिनुभयो। आमाले मलाई यहाँसम्म सपोर्ट गरेर मैले यो पुरस्कार पाउनु उयो भएँ, एबल भएँ। अनि
यसरी नै सुकेपोखरीमा पनि आज खण्ड विकास कार्यालयको आयोजनामा कन्याश्री दिवस पालन गरिएको छ। कार्यक्रममा क्षेत्रका प्रशासनिक प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। यसका साथै विशेष गरेर क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर सम्पन्न भइरहेको वाकपटुता अनि हाजिरी जवाब प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पुरस्कार पनि प्रदान गरिएको थियो। यसका साथै कार्यक्रममा विभिन्न प्रतियोगिताहरू अनि सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कार्यक्रम विषय स्थानीय खण्ड विकास अधिकारी सुप्रतीक शाहले थप बताएका छन्।
Kanyashree Girls, and its main objective is to incentivize the girls' education. And today here in Sukhiapokhri Election Community Hall on Kanyashree Day with celebration, including with the performance of Kanyashree girls of different school.
73औं स्वतन्त्रता दिवस पालन गरिने दिन भोलि 15 अगस्त कालेबुङको ट्राफिक व्यवस्थामा सामान्य फेरबदल गरिएको बताउँदै भोलि प्रशासनले कडा सुरक्षा व्यवस्था गरेको ट्राफिक ओसी सुरज लामाले बताएका छन्।
फर्स्ट अफ अल त सर्वप्रथम म हाम्रो कालेबुङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट 73 इन्डिपेन्डेन्स डेको शुभ लक्ष्यमा सबैलाई हार्दिक शुभकामना, शुभेच्छा। र स्पेसल्ली हामीले ट्राफिक व्यवस्था के गरेछौँ भने, लास्ट इयर जुन चाहिँ ट्राफिक व्यवस्था थियो, त्यसलाई नै रिभाइज गरेर अलिकति बनाएर, अलिकति राम्रो बनाएर जुन चाहिँ एरेन्जमेन्ट थियो, त्यो चाहिँ हामीले सुरु गरेको थियौँ। र भोलि 7 बजीदेखि लिएर इभिनिङ 5 PM सम्म कुनै गाडी टाउनमा एन्ट्री हुने छैन। स्पेसल्ली जुन चाहिँ गाडीहरू इमर्जेन्सी छ, उनीहरूलाई हामीले कतिवटा गाडीहरूलाई छुट दिएको छौँ। र स्पेसल्ली टाउनमा 15 अगस्त स्वतन्त्र दिवसको उपलक्ष्यमा जुन चाहिँ टाउनमा जुन चाहिँ रस हुन्छ, जुन चाहिँ जाम हुन्छ, र त्यसलाई मध्यनजर राखेर हामीले स्पेसल्ली नम्बर 1 चाहिँ जुन चाहिँ दार्जिलिङ जाने, सिक्किम जाने, गान्तोक जानेहरूको लागि हामीले नोभल्टी परिसरमा हामीले त्यो गाडीको व्यवस्था मिलाएको छौँ। र स्पेसल्ली माथि पाँचवटा पोइन्ट छ हाम्रो। स्पेसल्ली एउटा पोइन्ट भयो म्युनिसिपालिटी, 2 नम्बर पोइन्ट भयो तपाईँको 9th mile, 3 number point भयो तपाईँको विवेकानन्द मोड, नम्बर 4 भयो तल रेली रोड, नम्बर 5th भयो हाम्रो बागधारा। र हामीले भोलि बिहान 7 बजीदेखि लिएर बेलुकी 5 बजीसम्म नि कुनै पनि गाडीलाई हामीले टाउनमा आगमन एन्ट्री गर्ने दिने छैनौँ, दुई चक्के होस् या चार चक्के। र यसलाई हामीले निषेध गरेको छौँ, स्पेसल्ली स्वतन्त्र दिवस समारोह लिएर। तर यसमा कतिवटा गाडीहरूलाई हामीले छुट दिएको छौँ, जसमा कुनै बिमारी पर्छ, इमर्जेन्सी पर्छ, कुनै एम्बुलेन्स भयो, कुनै मराउको सेवा भयो, उनीहरूलाई हाम्रो म्यानप्याकको जुन चाहिँ हाम्रो जुन चाहिँ कम्युनिकेसन छ यसबाट, र हामीले जग्गा जग्गामा हामीले पोइन्टमा अफिसर राखेका छौँ र उनीहरूलाई त्यस्तो इमर्जेन्सी पऱ्यो भने हामीले यो द्वारा हामीले उहाँलाई गाडीको नम्बर दिएर त्यो गाडीहरूलाई चाहिँ त्यसरी हामीले पास गरेर चाहिँ त्यस्तो ट्राफिकले एरेन्जमेन्ट मिलाएको छौँ। हिसाबले गर्दा हाम्रो सुपरिन्टेन्डेन्ट अफ पुलिस श्री सूर्य प्रताप यादव IPS, उहाँको निर्देश अनुसार स्पेसली जब डिस्ट्रिक्ट भयो कालेबुङमा, र डिस्ट्रिक्ट भएकोले यो स्वतन्त्र दिवसलाई लिएर अलग्गै एउटा हाम्रो पुलिसको एरेन्जमेन्ट मिलाइएको छ।
मेला ग्राउन्डदेखि लिएर पोइन्ट पोइन्टमा डेलो फाटक भयो, 7th mile, rust हुने जग्गामा होटल, जति पनि छ यो मेरो नलेजको अनुसार चेकिङ हुँदैछ। र स्पेसली मदपानमा टोटल्ली पुलिसले यसपालि ब्यान गरेको छ। जस्तो कि 15 एन्ड 16 जति पनि बजारमा होस्, गाउँमा होस्, सहरमा होस्, पेदुङमा होस्, अलगडामा होस्, उहाँहरूलाई एकदमै इन्टिमेसन गरेर पनि तपाईँहरूको च्यानल मार्फत पनि हामी प्रशासनको तर्फबाट हामीले आह्वान गर्छौँ कि तपाईँहरूले 15 एन्ड 16मा तपाईँले मद मदिरा बिक्री नगरिदिने, जसमा कि कानुनलाई साथमा दिने र जस्तो स्वतन्त्र दिवस स्पेसली अब एउटा कालिम्पोङको त चाड भन्छौँ यसलाई, र यो चाडमा यो 15 अगस्तमा कसैको कुनै एउटा घटना नघटिदिने र स्पेसली डम्बर चोकको त्यहाँनिर हामीले एउटा स्पेसल टुरिस्ट हेल्प डेस्क पुलिसको तर्फबाट राखिएको छ र त्यसमा कुनै पनि महानुभावले केही असुविधा भयो र कुनै हेल्प चाहियो उहाँहरूले डम्बर चोकमा आएर पुलिस हेल्प डेस्क जहाँ चाहिँ छ त्यहाँ आएर उहाँहरूले जानकारी गराइएर कुनै ल एन्ड अर्डर प्रब्लम या केही असुविधा, असुख बिसुख, दुख बिमार भयो भने पनि हामी हेल्प गर्नेछौँ। र स्पेसली महासङ्घको तर्फबाट पनि उहाँ एउटा हेल्प डेस्क राखेको छ र त्यसमा मनी रोडमा चाहिँ उहाँहरूले एउटा एम्बुलेन्स व्यवस्था, एम्बुलेन्स पनि उहाँहरूकै गाडी र फ्री अफ कस्ट, कसैलाई केही असुविधा भयो र उहाँहरूले त्यो हाम्रो प्रेसिडेन्ट महेन्द्र गुरुङज्यू उहाँले स्पेसली त्यहाँनिर एउटा राम्रो राखिदिनु भएको छ जनसाधारणलाई असुविधा नहोस् भनेर। र स्पेसली प्रशासनको तर्फबाट चाहिँ स्ट्रिक्टली होटल चेकिङ हुँदैछ, नाका चेकिङ हुँदैछ, मद मदिरामा एकदमै पर्याप्त रेड हुँदैछ र आउँदो दिनहरूमा पनि अब यसरी अब अरू डेजहरूमा पनि पुलिसले सक्रिय भूमिका निभाइरहेछ। स्पेसली हाम्रो सुपरिन्टेन्डेन्ट पुलिस श्री सूर्य प्रताप यादवज्यू हुनुहुन्छ, उहाँले एकदमै यो कालिम्पोङको 15 अगस्तलाई लिएर एकदमै टाइट सिक्युरिटी गरिदिनु भएको छ। मलाई नलेजमा चाहिँ यति, म एज अ ट्राफिक अफिसर आइसीले भन्नुपर्नेमा, तर अब मलाई नलेज भएको थियो, तपाईँहरूको माध्यमद्वारा म यो सूचित गर्न चाहन्छु हाम्रो डिस्ट्रिक्ट पुलिसको व्यवस्थाहरू।
स्वतन्त्रता दिवसको अवसरमा प्रत्येक वर्ष बिहानी गरिने प्रभात फेरी यस वर्ष भोलि 15 अगस्त बिहानी 5:30 बजे सुरु गरिने भएको आयोजक समितिको पक्षबाट शमशेर अलीले जानकारी गराएका छन्।
र भोलि भारतकै स्वतन्त्र दिवस समारोहको यो 73औँ स्वतन्त्र दिवस समारोहमा बिहान 5:30 बजे सम्पूर्ण जति पनि देशप्रेमी जनताहरू छन् तपाईँहरू सबैलाई बिहानको प्रभात फेरीमा कालेबुङ मोटर स्ट्यान्डमा आएर भेला भइदिनु हुन अनुरोध गर्दछौँ। त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ, पदयात्रा सुरु हुन्छ र वन्दे मातरम गर्दै र हामी कालेबुङको विभिन्न जग्गाहरूमा, शहीद पार्कहरूमा, शहीद वेदीहरूमा हामी माला चढाउनेछौँ। त्रिकोणी पार्कमा जानेछौँ हामी जङ्गबीर सापकोटाकोमा जानेछौँ। हामी स्वतन्त्र सेनानी दलबहादुर गिरीलाई पनि हामी सम्मान जनाउनेछौँ। अनि हामी अम्बेडकरकोमा पनि भोलि खादा माला अर्पण गर्नेछौँ बिहान 5:30 बजी। र तपाईँहरू सम्पूर्ण महानुभावलाई आइदिनुहोस्। र यो एउटा अराजनैतिक सङ्गठन हो, जहिले पनि प्रभात फेरी कमिटी। यसभन्दा पूर्वजहरू हाम्रा अग्रजहरू हुनुहुन्थ्यो आरटिएली, जसले धेरै सालसम्म यो समारोहलाई लिड गर्नुभयो। त्यसको पछि हाम्रा तिवारी सर, एन तिवारी सर हुनुहुन्थ्यो, उहाँले पनि धेरै वर्षसम्म यस समारोहलाई अगाडि लिएर जानुभयो र आज हाम्रो काँधमा यो जिम्मेवारी आइरहेको छ। र सम्पूर्ण प्रभात फेरीमा आउनुहुने र अगाडि पनि आउनु भइरहनु भएको छ र जति जना नयाँ आउनुहुन्छ भोलि बिहान 5:30 बजी आएर भेला भएर र यो 73औँ हाम्रो स्वतन्त्र दिवस समारोहलाई सफलीभूत पार्न म सम्पूर्णलाई अनुरोध टक्राउँदछु। धन्यवाद।
यहाँको इस्ट मेन रोड अवस्थित सेन्ट स्टेफन्स स्कुलले आज स्कुलका एलकेजीदेखि सातौं श्रेणीसम्मका विद्यार्थीहरूलाई लिएर प्री इन्डिपेन्डेन्स डे पालन गरेको छ।
विशेष स्वतन्त्रता दिवसको दिन सम्पूर्ण विद्यालयहरूलाई लिएर एउटा भव्य रूपमा स्वाधीनता दिवस पालन गरिँदै आइरहेको छ। यता कतिपय विद्यालयहरूको आफ्नै छुट्टै कार्यक्रमहरू गर्न समय नमिल्ने गरेको कारण क्षेत्रका कतिपय विद्यालयहरूले स्वाधीनता दिवसलाई केन्द्र गरेर अघिल्लो दिनमै आआफ्नो स्कुलमा छुट्टै कार्यक्रमहरू गरिँदै आइरहेको छ। यसरी नै सन्त स्टेफन स्कुलले पनि आज स्वाधीनता दिवसको एक दिन अघि नै नानीहरूलाई लिएर विविध कार्यक्रमको साथ प्री इन्डिपेन्डेन्स डे पालन गरेको हो। स्कुलको प्रेक्षागृहमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ जिल्ला अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा नगर पार्षद फुर्बा छिरिङ तामाङ, कालेबुङ नगरपालिका सह अभियन्ता आइपी भण्डारी लगायत सम्पूर्ण शिक्षक शिक्षिका अनि अभिभावकहरू उपस्थित रहेका थिए। कार्यक्रममा एलकेजीदेखि सातौं कक्षासम्मका विद्यार्थीहरूद्वारा गीत, नृत्य, कविता वाचन आदि प्रस्तुत गरिएको थियो।
कहिले नभए मनोहर तिम्रो। Good afternoon, how are you? I'm happy, I'm happy. That's the way we was
जरा आँखों में भर दो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी।
यसरी स्वतन्त्रता दिवसको एक दिन अघि नै कार्यक्रम गरिनुको कारणबारे स्कुलका निर्देशक एनके गुरुङले यसरी बताएका छन्।
कि भोलिको दिन 15 अगस्त हो र हामी सबैजनाले 15 अगस्तमा मनाइरहेको छौँ र नानीहरूले सबैजना तल स्कुलको मेन मैले उसमा प्रोग्राममा उहाँले पार्टिसिपेट गर्न चाहेको कारणले गर्दाखेरि अनि हामी नानीहरूलाई आज नै एउटा प्री इन्डिपेन्डेन्स डे सेलिब्रेसन भनेर आजको प्रोग्राम समारोहलाई हामीले यसरी पालन गरिरहेको छौँ। र हाम्रो देशको निम्ति स्वतन्त्रताको निम्ति, देशको स्वतन्त्रताको लागि भनौँ न उहाँले आहुति दिने उहाँहरू जो सेक्रिफाइस गर्नेहरूलाई हामी सम्मान इज्जत चढाउँदै अनि हाम्रो देशको विशेष अथोरिटिजहरूलाई पनि सम्मान चढाउँदै र नानीहरूलाई भविष्यको निम्ति हामी उनीहरूलाई उज्जवल बनाउनको निम्ति हामीले यो सानो समारोह डाकेर हामीले गरेका छौँ। र यहाँ
73औं स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा कालेबुङको सामाजिक संस्था मणि ट्रस्टका संस्थापक सुभाष मणि सिंहले शुभकामना व्यक्त गरेका छन्।
नमस्ते। भारत स्वाधीन भएको 73वां वर्षको शुभ उपलक्ष्यमा म मणि ट्रस्टको Board of Trustees, Radiant Industries Private Limited अनि मणि ग्रुप इन्टरप्राइजेसको तर्फबाट यहाँहरू सबैलाई स्वाधीनता दिवसको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा दार्जिलिङ टाउन कमिटिको सभा सम्पन्न भएको छ।
टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्रीको अध्यक्षतामा सम्पन्न सभालाई सचिव गोपाल परियारले सञ्चालन गरेका थिए। सभामा दार्जिलिङको प्रसिद्ध मन्त्र ब्यान्डका सदस्य प्रज्ञा लामा, सिरोना राई, प्रतिभा लामा, जिग्मे दोर्जी भुटिया, शेखर छेत्री आदि आदिले गोरामुमोको झण्डा ग्रहण गरेका छन्। गोरामुमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामा अनि टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्रीको बाहुलीबाट उनीहरूले दलीय झण्डा ग्रहण गरेका थिए। यस विषय प्रवक्ता वाई लामाले थप जानकारी गराएका छन्।
र उहाँले आज सही मार्ग चुनेर हाम्रो पार्टीलाई सङ्गीतको क्षेत्रबाट पनि धेरै जातिलाई एउटा राजनीतिक चेतना जगाउने काम गर्न सकिन्छ अथवा सही दिशा दिन सकिन्छ भन्ने एउटा भावना लिएर आज उहाँ हाम्रो पार्टीमा आउनुभएको छ र उहाँको सम्पूर्ण टिमलाई हामी यस परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ।
यत्रो इयर्ससम्म अब हामी एउटा म्युजिसियन्स भएर एउटा अपोलिटिकल साइलेन्ट सपोर्टर भएर नै बसिरहेको थियौँ र योपालि चाहिँ अब यो इलेक्सन्स भयो, इलेक्सन सक्यो र हामीले चाहिँ किन चाहिँ अब जेएनएलएफ पार्टीलाई सपोर्ट गर्नुपर्छ, यो पार्टी ठिक रहेछ भनेर सोच्यो भन्दाखेरि चाहिँ एउटा पोजिटिभ एनर्जी है, अनि लिडर्सहरू सब युथ लिडर्सहरू नयाँ सोच भएको, नयाँ विचार भएको, भोलिको दिनमा दार्जिलिङको लागि केही गर्छु भन्ने एउटा ठुलो सोच भएको लिडर्सहरू देखेँ र त्यही भएर नै म लगायत मेरो सम्पूर्ण मेरो साथीभाइहरू आजको दिनमा हामी जेएनएलएफ पार्टीमा जोइन गर्दैछौँ।
भोलि 15 अगस्तको दिन सिलगढीमा सांसद राजु विष्टद्वारा डाकिएको सर्वदलीय बैठकमा गोरामुमोको प्रतिनिधि टोलीको नाम घोषणा प्रवक्ता वाई लामाले पत्रकार सम्मेलन मार्फत गरेका छन्।
जय गोर्खा। आज अध्यक्ष मन घिसिङजीद्वारा एउटा प्रेस जारी गर्नुभएको छ र उहाँले दार्जिलिङ लोकसभा सांसद श्री राजु विष्टजीद्वारा 15 अगस्तको दिन अल पार्टी मिटिङ उहाँले डाक्नु भएको छ रिगार्डिङ पर्मानेन्ट पोलिटिकल सल्युसनलाई लिएर त्यो माथि चर्चा परिचर्चा गर्नुको लागि
हाम्रो जुन घटक दलहरू छ, ती घटक दलहरूलाई सबैलाई लिएर उहाँले एउटा जरुरी बैठक बस्ने भएको छ। उहाँ यो छोटो अवधिको लागि दार्जिलिङ आउनुभएको थियो र हिजो दार्जिलिङबाट खरसाङ, खरसाङ हुँदै सिलगढी पुग्नुभयो र उहाँले राजनीतिक स्थायी समाधानको लागि जुन एउटा अल पार्टी मिटिङ बोलाउनु भएको छ र हाम्रो पार्टीबाट अध्यक्ष मान घिसिङले जेएनएलएफ पार्टीको डेलिगेसन जुन पठाउने निर्णय लिनुभएको छ, त्यसमा सर्वप्रथम पार्टीलाई रिप्रेजेन्टेटिभ गरेर जो हाम्रो डेलिगेसन जानेछ, त्यो डेलिगेसनमा नम्बर 1मा श्री एनबी छेत्री, एक्स एमएलए, अनि उहाँ सेन्ट्रल कमिटीको सदस्य हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ हाम्रो पार्टीको। साथै दार्जिलिङबाट सेन्ट्रल कमिटीकै नेतृत्व हुनुहुन्छ श्री किशोर गुरुङज्यू र खरसाङबाट श्री बीके राईज्यू अनि कालिम्पोङबाट श्री मौरिस कालीकोटीज्यू, केन्द्रीय समिति सदस्य, अनि मिरिकबाट श्री ऋषि थापाज्यू, केन्द्रीय समितिका सदस्य हुनुहुन्छ। यहाँहरू सबैलाई अध्यक्ष मान घिसिङद्वारा चयन गरेर भोलि 15 अगस्तमा हुने जुन बैठक छ, यस बैठकमा पार्टीलाई प्रतिनिधि गरेर उहाँलाई जानुको लागि यो एउटा चयन गरेर उहाँलाई नियुक्त गरिएको छ। तसर्थ यो मिटिङ 3 बजी सिलगढी, जुन चाहिँ मिरिक रोड भनिन्छ, मतिगढा फोर वेदास भन्ने होटल फोर वेदासमा समय 3 बजीदेखि यो मिटिङ सुरु हुनेछ र सबै सबै प्रतिनिधिहरू जति पनि हुन्छ, उहाँहरूलाई हामी समयमा मिटिङमा पुगिदिने पनि हामी आग्रह गर्छौँ र हामी उहाँहरूलाई आगामी जुन प्रकारले सांसद राजु बिष्टजीले जुन मिटिङ बोलाउनु भएको छ, यसको निम्ति अध्यक्ष मान घिसिङको तर्फबाट हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा।
पहाडको नर्सिङ कोटामा पहाडकै विद्यार्थीहरूले भर्ना पाउनुपर्छ भनी गोरामोमो जनचेतना सङ्घर्ष समितिले विरोध जनाएपछि आजबाट भर्ना बन्द भएको छ। यसरी नर्सिङ कोटामा पहाडकै विद्यार्थीहरूले भर्ना पाउनुपर्ने समितिले माग गर्दै विभिन्न पहलहरू गर्दै आइरहेको छ। यसका साथै पहाडभरि नै सचेत मानिसहरूद्वारा त्यसको विरोध भइरहेको छ। यसै विषय लिएर आज समितिका प्रतिनिधिहरूले दार्जिलिङ सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ। पोस्टरमा पहाडका विद्यार्थी छोरी चेलीहरूको भविष्यसँग खिलवाड भइरहेको छ, जीटीए किन चुप छ? यसका साथै बाहिरका विद्यार्थीहरूले दार्जिलिङ नर्सिङ ट्रेनिङ स्कुलमा भर्ना लिन पाउने छैनन् आदि आदि उल्लेख गरिएको छ। यसरी भर्नाको विरोध पश्चात सीएमओएसलाई समितिका प्रतिनिधिहरूले ज्ञापन पनि चढाएका थिए।
मेडिकल गरेर पनि पाएको छैन, त्यो नानीहरूको दुइटैपट्टिको हामीले मार्क्स ट्याली गर्छौँ। ट्याली गरिसकेपछि मात्रै हामी सेटिस्फाई हुन्छौँ कि यस, हाम्रो नानीहरू केमा के कमी छ र हाम्रो नानीहरूले पाएनछ भने हामीले जब सेटिस्फाई जवाब पाउँछौँ, तब मात्र हामीले यहाँनिर नर्सिङ ट्रेनिङ गर्ने या जोइनिङ गर्ने हामी चाहिँ अनुमति दिन्छौँ।
नगरकट्टा ब्लक अन्तर्गत ब्रिटिशकालीन लुक्साङ हाटको अवस्था अहिले शोचनीय बन्दै गइरहेको छ भने यस विषय प्रशासनले पहल गर्नुपर्ने स्थानीयहरूले माग गरेका छन्। 1870को दशकमा बनिएको यस हाटघर अहिले आएर स्थानीयहरूद्वारा अकपाई हुँदा सप्ताहमा लाग्ने गरेको हाट साँघुरो बन्दै गइरहेको छ। उक्त विषय क्षेत्रका केही व्यापारीहरूले आवाज उठाए पश्चात हाल लुक्सान बजार तृणमूल पञ्चायत तथा लुक्सान तृणमूल आञ्चलिक कमिटीका सभापति काजी पाण्डेले त्यसका निम्ति प्रशासनलाई दोस्याएका छन्। उनी अनुसार यो हाटबजार निकै पुरानो रहे तापनि अहिले हाटबजारको अवस्था यस्तो शोचनीय बन्नमा प्रशासनकै लापरवाही रहेको बताउँछन्। यसरी यो हाटबजारको समस्या विषय विगत 2002-3 सालदेखि नै आफूहरूले ब्याकवर्ड क्लास डेभलपमेन्ट जलपाइगढीलाई लिखित रूपमा आवेदन चढाए तापनि अहिलेसम्म समस्यामाथि कुनै पहल नभएको पनि उनी बताउँछन्।
তো এইটা এর জন্য কিন্তু পাবলিকের খুবই অসুবিধা হয়ে যাচ্ছে। আমরা অনেকবার লিখিতভাবে একটা এস্টিমেট বানায় দিলাম আমরা যে এখানে যে হাট শেড ভিতরে যে রাস্তা আছে ওইটা কংক্রিট করার জন্য।
खम्बु राई वेलफेयर ट्रस्टद्वारा राई भाषा, संस्कृति आदि पठन पाठन हेतु विद्यालयको उद्घाटन गरिएको छ।
नेपाली समुदायहरूमा राई जातिको अन्य जातिहरू झैँ आफ्नै एउटा छुट्टै भाषा एवं संस्कृति छ। उनीहरूको आफ्नो संस्कृति, भाषा, रीतिथिति, संस्कार आदिको संरक्षण साथै विस्तार गर्ने उद्देश्यमा तायाखिम खम्बु राई वेलफेयर ट्रस्ट अघि आएको हो। आफ्नो समुदायमा आफ्नो भाषाको ज्ञान बाँड्नको निम्ति एउटा प्रशिक्षण केन्द्रको आज ट्रस्टले उद्घाटन गरेको हो, जसलाई ट्रस्टले तायाखिम अर्थात् विद्यालयकै नाम दिएको छ। यसरी आज ट्रस्टले औपचारिक रूपमा कार्यक्रमको आयोजना गरी नव भवनको उद्घाटन गरेको छ। कार्यक्रमको सभापतिको रूपमा पीडी राई उपस्थित रहेका थिए भने अन्य विशेष अतिथिहरूमा डाक्टर सामुएल राई, किराँती खम्बु राई सांस्कृतिक संस्थान कालेबुङका अध्यक्ष मेघराज राई, सचिव अरुण प्रकाश राई, जोक चामलिङ, डाक्टर सरोजा राई लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। स्वर्गीय रमेश तेन्जिङपाको तस्बिर अघि उनको श्रीमती कौशल्या तेन्जिङपाले स्वर्गीय रमेश तेन्जिङपाको तस्बिर अघि उनकी श्रीमती कौशल्या तेन्जिङपाले दीप प्रज्वलन गरी कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ अतिथिहरूले राईको संस्कृति अनि संस्कारबारे उपस्थित मानिसहरूलाई अवगत गराएका छन्। यसरी विद्यालय स्थापना गरिनुपर्ने आवश्यकताबारे ट्रस्टका संयोजक प्रणेश राईले थप बताएका छन्।
यो चाहिँ हामीले हप्तामा एक दिन चाहिँ अहिले सुरुमा चाहिँ हप्तामा एक दिन गरेर यसलाई सिकाउने हामीले एउटा नियम बनाएका छौँ र आउने भावी दिनमा चाहिँ त्यो समय हेरेर यसलाई समयको अझै बढाउनु पर्ने हो कि के गर्ने त्यो त्यति बेला हामी निर्धारण गर्नेछौँ। र यसमा चाहिँ हामीले कुनै पनि एज लिमिट कुनै त्यस्तो राखेको छैनौँ, यसको कुनै निश्चित उमेरको कुनै बात छैन। यसमा जो पनि इच्छुक खम्बु भाषा सिक्नु चाहनुहुने महानुभावहरू आएर चाहिँ यहाँनिर भाषाको प्रशिक्षण लिन सक्नुहुनेछ। साथसाथै लेख्न पढ्नको निम्ति यहाँ चाहिँ प्रशिक्षण गराइने, साथसाथै भाषासँगै नै हाम्रो लोकनृत्य, लोकसङ्गीतहरू पनि यसमा साथसाथै हामीले प्रशिक्षण दिने चाहिँ यो स्कुलको मूल उद्देश्य रहेको छ।
विशेष गरी किन आवश्यकता पर्यो यसरी स्कुल खोल्न?
अहिलेको यो 21औँ शताब्दीको जुन चाहिँ बदलिँदो युगमा चाहिँ हाम्रो जुन चाहिँ मौलिक भाषा छ, संस्कृति छ, त्यो चाहिँ एकदमै अहिले लोप हुने अवस्थामा छ र यसलाई संरक्षण गर्नु र आउने नयाँ पुस्ताहरूमा चाहिँ यसको ज्ञान र यसको जानकारी दिनु, साथसाथै उहाँहरूमा नयाँ पुस्तामा यसको रूपान्तरण हुनुपर्ने आवश्यकता देखेर र यसको जगेडाको निम्ति नै अब यो पहल गरिएको। विशेष अहिलेको एउटा विशेष शोधको अध्ययनको रिपोर्ट अनुसार चाहिँ अहिले पनि खम्बुहरूको चाहिँ 28वटा भाषाहरू चाहिँ अहिले पनि जीवित अवस्थामा छ। तर त्यो 28वटा भाषा हुँदाहुँदै पनि त्यो सम्पूर्ण भाषाहरूमा चाहिँ अलिक एउटा विकसित भाषा र सरल र सबैले बोल्न सक्ने भनेर नै यसलाई चाहिँ खम्बुहरूको विभिन्न सङ्घ संस्थाले चाहिँ एउटा मिलेर यसलाई चाहिँ एउटा लिङ्गा फ्राङ्काको रूपमा चाहिँ बन्तावा भाषालाई मान्यता दिएको छ, जसलाई चाहिँ राई भाषा भनेर पनि भन्ने गरिएको छ। र यसमा चाहिँ यहाँनिर चाहिँ जुन बन्तावा भाषा राई कुरालाई नै हामीले यहाँनिर सिकाउने पढाउने हाम्रो चाहिँ सोच र योजना छ। एउटा प्रवेश शुल्क, एउटा रेजिस्ट्रेसन एउटा फी फर्म हामीले इस्यु गर्छौँ। त्यो फर्ममा चाहिँ हामीले सर्टेन एउटा एमाउन्टलाई चाहिँ रेजिस्ट्रेसन फिसको रूपमा राख्नेछौँ, जसलाई चाहिँ कुनै अहिले चाहिँ हामीले मासिक रूपमा दिनुपर्छ त्यस्तो भन्ने कुनै पनि किसिमको यसको चाहिँ अहिले हामीले तोकेका छैनौँ।
राङवाङ भ्याली योग प्रशिक्षण केन्द्रको तत्वावधानमा आजबाट क्षेत्रमा 5 दिवसीय योग अभ्यास शिविर आरम्भ भएको छ। पोखरेबुङ उच्चतर माध्यमिक विद्यालय भवनमा आयोजित शिविरमा केन्द्रका प्रशिक्षक अरुण कुमार प्रधानले विद्यार्थीहरूलाई विभिन्न प्रकारका योग आसनबारे प्रशिक्षण दिएका छन्। उनी अनुसार मानिसको शारीरिक एवं मानसिक विकासमा योगको विशेष महत्त्व रहेको बताउँदै योगद्वारा मानिसले शारीरिक र मानसिक सन्तुलन बनाइराख्न सक्ने कुरा बताएका छन्। यस अतिरिक्त योग बलले आत्मविश्वास बढेर जाने बताउँदै विभिन्न प्रकारका योगको विशेषतामाथि प्रकाश पार्दै उनले योगले शरीरका रोगहरू स्वतः निवारण भएर जाने बताएका छन्।
यति बेला घुँडा खुम्चेको हुनु हुँदैन। र यो भुजङ्गासन, यो हात यसरी हातले भुइँमा राखेर थिचेर।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा,
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा पहिरो झर्दा आज दिनैभरि यातायात ठप्प। राज्यका अन्य स्थानहरूसँगै कालेबुङमा पनि पालन गरियो कन्याश्री दिवस। स्वतन्त्रता दिवस समारोहलाई केन्द्र गरेर कालेबुङ ट्राफिक रुटमा फेरबदल गरिएको ट्राफिक ओसी सुरज लामाको जानकारी। 73औं स्वतन्त्रता दिवसको प्रभात फेरी बिहान 5:30 बजे निकालिने शमशेर अलीको भनाई। यता सन्त स्टेफन स्कुलद्वारा प्री इन्डिपेन्डेन्स डे पालन अनि तयाखिम खम्बु राई वेलफेयर ट्रस्टद्वारा तयाखिम विद्यालयको उद्घाटन।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Notice: Judge School of Competitive Exams going to conduct pre-recruitment coaching classes for Police Constable 2019 from 31st August 2019. Candidate should apply through online portal www.wbmdsc.org on or before 18th August 2019. Screening and physical fitness to be held on 20th August 2019 to be intimated through candidate's mobile number.
सूचना। स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आगामी 23 अनि 24 अगस्तको दिन कालेबुङ टाउन हलमा मेगा हाउसिङ लोन साथै प्रपर्टी फेयर सम्पन्न भइरहेको छ। फेयरमा सिलगढी अनि कालेबुङका जमिन र घर विक्रेताहरूको पनि उपस्थिति रहनेछ भने त्यसरी किनबेचका निम्ति क्रेता अनि विक्रेतासँगै ब्याङ्क पक्षबाट लोन दिने सुविधा पनि त्यसै दिन त्यसै ठाउँमा व्यवस्था गरिएको छ। यसर्थ कसैले पनि जमिन, घर आदि सजिलोसँग लोन मार्फत किन्न चाहनुहुन्छ भने उक्त मेलामा उपस्थित भई लाभ उठाउन सक्नुहुनेछ। आयोजक State Bank of India Kalimpong branch, दिनाङ्क 23 अनि 24 अगस्त 2019, स्थान कालेबुङ टाउन हल।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् MS Getwell Pharmacy, Kalimpong motor stand, Darjeeling Syndicate नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
के तपाईँ काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईँको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने, यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ, म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि, जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ, त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is, Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available.
Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 62965 34143.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।